भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईसँगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार। सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenows.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म DR Paneru. सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। नेपाली कांग्रेसको केन्द्रीय बैठकमा केन्द्रीय सदस्यहरूले भ्रष्टाचारका मुद्दालाई सशक्त ढंगले उठाउनु पर्ने माग। अधिकांश केन्द्रीय सदस्यले संसदमा भ्रष्टाचारका मुद्दाहरूलाई पार्टीले दह्रो ढंगले उठाउन नसकेको भन्दै कडा रूपमा प्रस्तुत हुन सुझावसँगै संसदमा उठाएको आवाज सरकारले नसुने सरकारका मुद्दा केन्द्रित भएर संसद अवरुद्ध गर्दै सडक आन्दोलन चर्काउनु पर्नेमा सदस्यहरूको जोड। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रलाई कमजोर बनाउने विषय मिडिया काउन्सिल विधेयकमा नरहेको सञ्चार मन्त्री भूगोल बास्कोटाको भनाई। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री बास्कोटाले प्रेसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि सरकारले विधेयक ल्याएको जिकिर। बेपत्ताको अवस्था सार्वजनिक गर्न दोषीलाई कारवाही गर्न गैर सरकारी संस्थाको माग। 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा बलपूर्वक बेपत्ता पारिएका पीडित परिवारका सदस्यहरू र मानवाधिकार सङ्गठनहरूले नेपाल सरकारलाई बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्नका लागि अविलम्ब अनुसन्धान प्रक्रिया अघि बढाउन तथा यस्ता जघन्य मानवाधिकार उल्लङ्घनमा जिम्मेवारीहरूलाई न्यायिक कठघरामा ल्याउने कुराको सुनिश्चितता गर्न समेत आग्रह। अदालतको मानहानि गरेको भन्दै सञ्चारकर्मी रवि लामिछाने कार्यक्रम न्युज 24 र निर्मला घटनामा अनुसन्धानमा लापरवाही गरेको भन्दै बर्खास्त भएका सीआईबी अङ्गुर जीसी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा निवेदन दर्ता। सिधा कुरा जनतासँग कार्यक्रममा बर्खास्त भएका सीआईबी जीसीको अन्तर्वार्ता लिएर अदालतको मानहानि गरेको भन्दै दिलीप विष्टका दाई खडक विष्टले निवेदन दर्ता गरेका हुन्। सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको कटकुवा जङ्गलमा 23 गाई मृत, 150 भन्दा बढी चौपाया घाइते। स्थानीयले सामूहिक गौहत्या गरेको आरोप लगाउँदै दोषीलाई कानुनी कारवाही गर्न माग गरेका छन्। प्रहरीले चौपाया छाडेर नेपालगञ्ज फर्कँदै गरेका 5 ट्रक र चालकसहित बबईबाट नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरबाट खटिएको टोलीले गाडी बिक्री गरे बापत नामसारी गर्दा रकम माग्दै गरेको अवस्थामा यातायात कार्यालय धनगढी कैलालीका निमित्त प्रमुख सहित 3 जनालाई पक्राउ। टोलीले कार्यालयका निमित्त प्रमुख शाखा अधिकृत गम्भीर सिंह विष्ट, शाखा अधिकृत सातौं तहका भुवन जोशी र अधिकृत छैटौं तहका जयराज कारीगरलाई 1,66,100 रुपैयाँ सहित रङ्गैहात नियन्त्रणमा लिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुडान घोटालाका आरोपी कञ्चनपुरका शम्भु भारतीयलाई ललितपुरको भैँसीपाटीबाट पक्राउ। सुडानमा खटिने प्रहरीको मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदका क्रममा भएको भ्रष्टाचार प्रकरणको छानबिनपछि अख्तियारले 28 करोड 81 लाख रुपैयाँ माग दावी गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। डोजर आतंक नियमन गर्न खोज्दा बझाङका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारको जिल्ला प्रशासन कार्यालय मोरङमा सरुवा। निर्माण अघि गर्नुपर्ने सम्भावना अध्ययन, डिजाइन एस्टिमेट, वातावरणीय प्रभाव अध्ययन नगरी हसुवाको भरमा काम थालिएका सडकमा प्रयोग भइरहेको सबै डोजरहरू तत्काल बन्द गराउन थालेपछि गृह मन्त्रालयमा जनप्रतिनिधि सांसदहरूको लबिङ गरेका थिए। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले रेशम चौधरीमाथि राज्य पक्षबाट अन्याय भएको भनाई। सरकारको परराष्ट्र र कूटनीतिक सम्बन्ध अपारदर्शी शङ्कास्पद रहेको अमेरिकाको इन्डो प्यासिफिक अन्तर्गत सैन्य समझदारी रणनीतिमा वर्तमान सरकारको भूमिका शङ्कास्पद देखिएको नेता वैद्यको आरोप। बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 ले नागरिकसँग जनप्रतिनिधि भेटघाट कार्यक्रम सुरु। आर्थिक वर्ष 2076-77 को तेस्रो बैठकले वडावासीको माग र आवश्यकताका आधारमा कार्य सम्पादन भए नभएको जानकारी लिने गरी साप्ताहिक रूपमा समीक्षा तथा बहस कार्यक्रम लागू गरेको वडा अध्यक्ष लोकबहादुर भण्डारीको भनाई।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका विभिन्न वडाबाट प्रहरीले अवैध घरेलु मदिरासहित अखाद्य तेल बरामद। शुक्लाफाटा नगरपालिका र इलाका प्रहरी कार्यालय झलारीको संयुक्त टोलीले अनुगमनका क्रममा 500 लिटर अवैध घरेलु मदिरा र 151 लिटर अखाद्य तेल बरामद गरेको हो। देशभर 1500 भन्दा बढी डेङ्गुका बिरामी, सरकारले एकैले डेङ्गु नियन्त्रण गर्न नसक्ने उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। डेङ्गु नियन्त्रण नभएपछि सरकारले सेना प्रहरी सहित सबै पक्षको सहयोगको माग गरेको छ। भीमदत्त नगरपालिका 15मा हात्तीको बथानले आधा दर्जनभन्दा बढी परिवारको धान बालीमा नोक्सान। 3 देखि अघि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट निस्केको हात्तीले बथानले गोबरैया क्षेत्रका किसानको धान बालीमा पसेर नोक्सान गर्दै आएको स्थानीय बासिन्दाको भनाई। यस वर्ष 70,000 बढी हेक्टर क्षेत्रमा धान रोपाइँ हुन नसकेको कृषि विभागको भनाई। कुल रोपाइँ हुनुपर्ने 15 लाख हेक्टर क्षेत्रफलमध्ये 13,00,830 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको यस वर्ष पोहोरको भन्दा धानको उत्पादन घट्ने अनुमान। र फिफा विश्वकप छनौटको दोस्रो चरणको छनौट अन्तर्गत कुवेतसँग खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई आज बिदाई। कतारमा सन् 2022मा आयोजना हुने विश्वकपको छनौटको अन्तर्गत नेपालले यही भदौ 19 गते कुवेतसँग र उसुको मैदानमा खेल्ने प्रतियोगिता उद्घाटन गर्नेछ। त्यस्तै चिनिया ताइजेनसँग पनि भदौ 24 गते खेल्नेछ। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। भोलि हामी फेरि दिनभरिका खबर लिएर आउनेछु। ताजा खबरका लागि www.capitallivenows.com हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।